ए
भनेको प्राविधिक क्षेत्रमा जाने विचार छ कि सोसियल ग्रुपमा जाने विचार छ?
निजामती
पोलिटिकल क्षेत्र पनि हुन्छ नि त।
होइन, यता निजामती क्षेत्रतिर जाने हजुर।
ए विचार छ, ठिक छ भनेपछि दुईजना हुनुहुँदो रहेछ यहीँ।
छोरा
ऊ चाहिँ कसको छोरा? साइकल कुदाउन आउँछ?
ल कुदाउ त,
लु हेरौँ हेरौँ कुदाएको। ए हिँडेर कुदाउनु पर्दो रहेछ।
हिँडेर कुदाउनु पर्दो रहेछ।
अहिले चाहिँ यहाँ हामी काका भतिज बाँदर खेद्दैछौँ है।
लगभग यो साह्रै ठुलो वन क्षेत्र जस्तै।
हो दियाको बाबाले हानिदिया।
मर्दैन भन्दै छोपेर खाइदिइहाल्छ।
दोकान पनि छ दिया? ऊ यहाँ दोकान पनि बेच्छौ? मैले इन्द्रेणीमा चाहिँ दिपाले एउटा जालमा पारेको। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, मध्य दिन छ, 1 बजेको छ। त्यस कारणले गर्दा आजको मध्य दिनमा तपाईँहरूसँगको यो भेट, सुमधुर भेट सम्झना लायक होस् भन्न चाहिँ चाहन्छु म। त्यही अनुरूपको भिडियो हामीले पस्कँदैछौँ भनेको भिडियो राम्रो, अत्यन्तै राम्रो भन्न पनि सक्दिनँ म, तर जे होस् आज घरदेखि अलिक तलतिर हामी जाँदैछौँ। मेरो यो पोखरी देख्दै हुनुहुन्छ नि होइन, यो पोखरीमा अस्ति पनि हामी बर्खामा चाहिँ माछा ल्याउनु गएको थियौँ पोखरीको लागि भनेर। त्यति बेला चाहिँ ग्रास कार्पहरू, कमन कार्पहरू तल पाइन्छ कि भनेर गएको थियौँ, तर पहिलो कुरा त मान्छे पनि भेटिएन। अनि घरमा हुनुहुने भनौँ न जो हुनुहुन्थ्यो उहाँले निर्णय दिन सक्नु भएन क्या। घरको मूल मान्छे चाहिँ कतै जानुभएको थिएछ। अनि आज चाहिँ फेरि तल यही पोखरीको लागि भनेर माछा लिन जाँदैछौँ। यहाँ तल चाहिँ त्यो गोल्ड फिस भन्छ नि, रातो खालको माछा, यहाँ चाहिँ त्यो चाहिँ अलिकति टिकाउ पनि हुन्छ होला। त्यो भएको कारणले गर्दा त्यो माछा लिनको निम्ति हामी जाँदैछौँ। तलतिरको दृश्यहरू पनि हामी देखाउँछौँ, सधैँ पनि देखाएको छौँ। तर आज अब दिन मौसम राम्रो हुँदाखेरि चाहिँ अझ राम्रो दृश्यहरू देखिन्छ। त्यस कारणले गर्दा हामी त्यतातिर जाँदै गरेको भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पहिलो कुरा त भिडियो हेरिसकेर कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब हाम्रो निम्ति महत्त्वपूर्ण ऊर्जा बन्न सक्छ। त्यसैले सब्सक्राइब गरिदिनु भए हाम्रो च्यानललाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला है त।
साथी के खबर लिनु?
माथि काग कराउँदैछ कस्तो मजाले। ल हामी लाग्दैछौँ, छोरी बस्दै गर्नु ल। नानी चाहिँ बाथरुममा नुहाउँदैछ, म चाहिँ भर्खर नुहाइसकेर दिपाले पनि स्नान गरेँ, मैले पनि। अनि त्यसपछि हामी चाहिँ लाग्दैछौँ। छोरी चाहिँ भर्खर नुहाउँदैछ, ऊ चाहिँ घर रुँगेर बस्ने हेऱ्यौँ। हामी लाग्दैछौँ अब यो बाटो। हामी काग कति मजाले करायो, होस् छोडिदेऊ न। ल हामी लाग्दैछौँ बाँसघारीबाट।
म त केटा जस्तो देख्छ हौ कपाल।
दाजुले गोरु त झिकेर पर पुऱ्याएछ हौ।
ए अन्त साथी लिएर आउनुभएको रहेछ अस्ति उता मोल्ने अलैँची बारी भन्दै हुनुहुन्थ्यो नि।
ए गोठै बनाउनु त होइन होला
होइन होला हौ, साथी भएको बेलामा बनाउँदा नि।
झरलाई।
लिएर हामी तारगाउँ आमासँग।
तपाईँहरू चाहिँ कहाँ जानुभएको?
खै आमा?
बाबा तर किन?
ए तारगाउँ माछा ल्याउनु गएको। ल बस्दै गर्नु ल, बाई बाई।
ओह्रालो बाटो हिँडाइछ है साथीहरू।
बच्चा त राम्रो देख्छ होला, धुधुको खुट्टा छ नि त।
घाम लाग्दा चाहिँ कस्तो चाहिँ रमाइलो हुन्छ नि, पानी आउँदा यही बाटोहरू।
तर
तर पानीमा पनि यो बाटो त असर हुँदैन ग्राभलले गर्दा। हामी अल वेदर बाटोमा हिँड्दैछौँ।
अल वेदर बाटो चाहिँ सूर्योदय नगरपालिकामा मात्रै छ नि त। प्रत्येक वडामा बाटोलाई ग्राभल गर्दैछ क्या, प्रत्येक वडामा छिराएको छ यो बाटो चाहिँ।
किन्ने मान्छे चिनिराख्यो भने फाइदै हुन्छ, डिस्काउन्ट हुन्छ, डिस्काउन्ट।
हामी अझ घमाइलो ठाउँमा आइपुग्यौँ। यसलाई डाँडा खेत भनिन्थ्यो क्या पहिला, अहिले खेत चाहिँ अहिले यस्तो भएछ, बाटो घाटो घरै घर। पहिला यही डाँडामा हामी धानको आली बनाउँथ्यौँ। ए आली अरे के भन्छ, के भन्छ धान कुट्ने ठाउँलाई? आहाल ए के भन्छ हौ।
खै बिर्सेँ मलाई पनि आएन।
आमामा यहाँ त गोलिया काटेर छ्याङ्गै भएछ नि त, हेर हौ
अनि
पारिसम्म देख्ने भएछ छ्याङ्गै। ल र पनि बोट त राम्रै आएको रहेछ हौ। त आलु बारी हेरेको हामीले चाहिँ। यो पहिलाको खेत है साथीहरू, यो सबै खेत
यो चाहिँ के को हो?
चिया काटेर यस्तो बनाएछ नि साथीहरू। यहाँ चाहिँ कति हलगोरूप लाग्थ्यो यहाँ पहिला, हाम्रो यो खेत हो नि त।
हेर्दा यो त कस्तो मेलो छ अरे।
यहाँ त रुख ढालेर कस्तो छ्याङ्गै भएछ अनि पर परको बस्तीहरू पनि देख्न थालेछ। अन्तुराडा माथि चुचु र टोपी जस्तो बसिरहेको छ।
चियालाई चाहिँ राम्रो भयो यो जग्गामा त।
अँ छ्याङ्गै भएछ है। यहाँको रुखहरू पनि ढालेछ नि त, यहाँको दुई तिनवटा थियो नि, त्यो सन्जोगकै हो।
यो चाहिँ कसको पो? ए कस्तो चिनाउन हुन्छ यता?
यहाँबाट यता ए पुरा चिया केलिङ हुँदो रहेछ।
यता ए केलिङ गर्ने त्योहरू कोही चिन्दैन नि त।
कति हो कति ओइ देऊ त। यो किवी अलिकति छ बाबालाई कोसेली अरे हाम्रो तर्फबाट भनिदिनु ल।
ए हुन्छ।
पढ्दै रहेछ, खुसी लाग्यो। यो चाहिँ हाम्रो स्टुडेन्टको घर पनि हो। यहाँनिर चाहिँ पढ्दै हुनुहुँदो रहेछ। म अलिकति भिडियोमा चाहिँ देखाइदिनु पऱ्यो भाइ, उयो खिड्की खोलिदिउँ है, हाम्रो बहिनी पढेको देखाइदिनु पऱ्यो, खुसी लाग्यो नि त मलाई। ल भोलि इक्जाम छ, मैले त नामै पनि बिर्सिहाल्छु हौ, के पो प्रशंसा भने चाहिँ म उसको क्लासमा जाँदिनँ नि त।
प्रशंसा।
प्रशंसा चाहिँ पढ्दो रहेछ, यसरी पढ्नु पऱ्यो नि त है। इक्जामको टाइम मात्रै हो, अरू बेला पनि पढ्नु पऱ्यो है। अनि हाम्रो विप्लव भाइले उसलाई अलिअलि कोच गर्दै रहेछ, जे होस् ठिक लाग्यो। दाजु बहिनीको दाजु बहिनी है, अलिकति मजाले सिकाइदिउँ है उसलाई, तिमीलाई आएको जति चाहिँ सम्भावित क्वेसनहरू होइन यस्तो प्रकारको आउँछ भनेर।
हजुर दार्जिलिङ।
ल मजाले पढ्ने ल, खुसी लाग्यो यसरी नै पढ्ने। यो पनि पर्दा खोल्नु नि, अनि चाहिँ तिमीहरूलाई अलिक लाइट पनि आउँछ। डिम लाइटमा नपढ्नु भन्छ नि त होइन।
हजुर।
कति मजाले पढ्दै रहेछ क्या दिउँसो त नत्र त प्रायः केटाकेटी पढ्दैन त हौ। खुसी लाग्यो प्रशंसा, यसरी पढ्ने ल।
मैले गर्दा पढेको नि, म यहाँ पढिरहेको छु सिआरजीको।
ए हो, यहाँ हाम्रो भाइ चाहिँ एसई परीक्षाको लागि तयारी गर्दै रहेछ। जनक मावि नि त नि, भविष्यमा के बन्ने विचार छ यसो भनिदिउँ न मलाई।
हजुर। त्यस्तो लक्ष्य चाहिँ लिएकै छैन, तैपनि निजामती
तैपनि केही त होला नि त। भनेको प्राविधिक क्षेत्रमा जाने विचार छ कि सोसियल ग्रुपमा जाने विचार छ? पोलिटिकल क्षेत्र पनि हुन्छ नि त।
होइन, यता निजामती क्षेत्रतिर जाने विचार।
ए विचार छ।
हजुर।
आउँदैन यतैबाट।
हामी आउँछौँ नि अहिले। यहाँ हाम्रो बहिनी खेल्दै रहेछ,
कामनाको छोरी, ओ छोरी के होइन पो?
हामी तल पुगेर आउँछौँ नि त म्याडम। कामना बुहारीको छोरी अरे हो र, साइकल खेल्नु हुँदो रहेछ नि त हाम्रो भाइहरू।
ऊ चाहिँ कसको अम्बरको नि, अम्बरको सानो, अम्बरको सानो छोरा, कामनाको छोरी, सुरेनको छोरा नि, सुरेनको ऊ माथि नानी।
ए दुईजना हुनुहुँदो रहेछ यहीँ। ऊ चाहिँ कसको छोरा? साइकल कुदाउन आउँछ?
ल कुदाउ त,
लु हेरौँ हेरौँ कुदाएको। ए हिँडेर कुदाउनु पर्दो रहेछ, अहिले चाहिँ देखेँ मैले।
हिँडेर कुदाउनु पर्दो रहेछ नि त।
हो रहेछ। ल अब हामी जाँदैछौँ। स्टुडेन्टको घरमा पनि निस्क्यौँ, पढ्दै रहेछ क्या बहिनी चाहिँ। अनि हाम्रो त्यो भाइ चाहिँ माथि अर्को विद्यालय पढ्नुहुन्छ, धेरै ट्यालेन्ट मान्छे, यस्तो खुङ्खार हुनुहुन्छ क्या भाइ। गाउँमा एकजना दुईजना यस्तो पढ्ने मान्छे निस्क्यो भने पनि गाउँलाई सहयोग हुन्छ नि त, भएर खुसी लाग्छ।
ओह्रालो नि झन्डै बाटो चिनिनँ।
यहाँबाट ओह्रालो
बेग पनि भाँडो भयो माछा बोक्नु।
म भिर्छु नि अहिले ल।
यहाँ हेर्नु बेगको साइज।
बाँदरहरू चाहिँ कति हो कति।
ओहो, त्यो टाढमा हेर्नु त, टाढमा
राम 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 राम। केले खेद्नु काका यिनीहरूलाई, केले खेद्नु? आमामामामामा, यता ओह्रालो पछि गयो नि जम्मै।
खान लिएर आउँछ। अनि नानीलाई रुइन्छ बनाएको छ अहिले।
बाँदर खेज्नु चाहिँ काकाले के भएको थियो र नि? यस्तो खतरा बाँदर आउँछ अरे यहाँनिर। भाग्दैछ ओह्रालो, कहाँ पुग्यो पुग्यो नि। यो कति छिटो भागेको त?
भाग्छ भाग्छ एकछिन, यहीँतिर पनि लुकिरहेको हुन्छ कि हुनु पनि
आमामामा, यहाँ हामी काका भतिज बाँदर खेद्दैछौँ है।
लगभग यो साह्रै ठुलो वन क्षेत्र जस्तै नै देखिन्छ
हो, अहिले चाहिँ बाँदर चाहिँ चारैतिर समस्या नि काका। पश्चिमतिर नि गाउँै बसाइ सरेको रहेछ बाँदरले गर्दा।
त्यही त नि बाँदरको समस्या
अब उपाय छैन मार्नु दिँदैन। यहाँ चाहिँ म काकासँग बाँदर खेद्दै खेद्दै आएको, तर एउटा इम्पोर्टेन्ट क्षेत्रमा आएँ क्या। यो चाहिँ हाम्रो काकाकै जमिन पर्छ, एउटा विशाल चट्टान छ।
पुरानो ठाउँ छ
यो चाहिँ हामी देवी स्थानको रूपमा मान्ने गर्छौँ।
तलदेखि माथिसम्म, परदेखि वरसम्म।
ए के छ काका यसमा? त्यो छाप थियो अरे नि एउटा पाइला तल हो?
हामी सातका पहिला त यहाँ होइन, तल हो, तर जस यसकै सेरोफेरोमा पर्छ लगभग।
ए यहाँ चाहिँ कता चाहिँ खास मन्दिर चाहिँ मान्नुहुन्छ?
अब हामी यहाँ होइन यतिसम्म हुन्छ।
यता जानुहुन्छ? यता
अब भित्र चाहिँ अब दुधो मुखो चाहिँदैन होइन।
उता भित्रै जानु मिलेन नि? ए त्यही त, उता जानु मिलेन रहेछ।
यो सातकन्या मन्दिर हामी सातकन्याबाट पुग्छौँ यहाँ होइन, जुन थाना छ नि बहुत ठुलो छ।
अब यहाँभित्र त होइन ओढार पो रहेछ काका।
अनि यहाँ योपालि चाहिँ लक्ष्य राखेको छु, यो सातकन्याबाट हामी पुग्छौँ होइन।
जानुभएको तपाईँ यहाँ मुनि?
यहाँ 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 यो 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 लाइन सातकन्या।
ए घन्टी कहाँनिर पो? ए ए ऊ यहाँ रहेछ नि त नि।
अनि यहाँ चाहिँ नाग नागिनी पूजा गर्छौँ होइन।
यहाँ चाहिँ यहाँनिर चाहिँ
अनि यहाँ महादेवको थपना जस्तो छ र महादेवको पूजा गर्छौँ। यहाँ सिद्धराजा सिद्धरानी भनेर पूजा गर्छौँ होइन।
ए यहाँ माथि चाहिँ काका? हजुर।
अनि लगभग अब त्यस्तै प्रकारले संसारीहरू भयो, अब सबै ठाउँको देवीहरूलाई यहीँबाट बसाउने काम र खोला नालालाई बसाउने काम यहाँनिर छ।
ए हजुर,
राम्रो छ ठाउँ पनि। बाँदरले। अनि यहाँ चाहिँ फेरि यस्तो भयो, यताबाट खेद्यो यताबाट आउँछ, यताबाट अब यो जस्तै त्यो होइन अलग्ग ढुङ्गा त्यो बोडी त्यो नाग नागिनी मान्छे त्यहाँनिर नागको उ गरेर यहाँ सिद्धराजा सिद्धरानी भनेर मानिन्छ निश्चित।
चिया पकाउने ठाउँ पनि रहेछ।
अनि यहाँ बस्छौँ। अनि बेला भएको अब
देवी पूजा सालै पछि गर्नुहुन्छ यहाँ?
सालपछि भक्तजनहरू श्रद्धालुहरू चाहिँ अब भक्तजन श्रद्धालुहरू चाहिँ यहाँ यसो आराम गर्छ।
ए ए यसको शिरमा चाहिँ चढ्नुहुन्छ काका?
त्यो हामी उयो फाइनल चढ्छौँ, जस्तै झन्डाहरू हामी माथि राख्छौँ माथि नै यो चट्टानै चट्टान छ।
ए बाँदर त यताबाट खेदेर आएको, फेरि यतापट्टि देखिँदैछ, कराउँदैछ।
हुलिया त कति छ
यो त उपाय रहेन रहेछ नि यसलाई त।
यहाँ त यही एउटा ढुङ्गाले गर्दाखेरि चाहिँ
अँ सिमाना चाहिँ त्यही ढुङ्गाले देखाइदिएको रहेछ।
पोइन्ट पायो यिनीहरूले। यो राम्रो पोइन्ट, भ्यू पोइन्ट हो।
अहिले उयो रुखबाट झरिगयो नि
यो भ्यू पोइन्ट हो यिनीहरूको भयो कि। यताबाट खेद्यो यताबाट आउँछ, यताबाट खेद्यो यताबाट आउँछ, त्यसरी गर्दछ। ठिकै हो।
बाँदरको चकचकले नि साथीहरू। यहाँ पानी फुकाल्दैछ काकाले, जोड्नु हुँदैछ ऊ तल। जोडिदिनु भयो?
जोड्दैछु यो
यो त तल कुपमा जाने पो होला है काका?
होइन, यो तल आलो पनि तल आलो छ नि, त्यहाँ ल्याएको यो पानी माथि कुपबाट चाहिँ तानेको यो पानी कि
ए ए
त्यो कुप टप लाइनमा बनाउँदा यतिकै राम्रो हुँदो रहेछ, बोट बिरुवा लग्ने।
अँ फाइदा हुन्छ नि, पानी त बिजोग गरिदिइहाल्यो नि।
कस्तो चाहिँ फेरि अघि पनि आएको नि त बाँदर एकताल।
यहाँ गाई पाल्नु भएको रहेछ काकाले, दुइटै गाई हो?
ए
ऊ माथि रहेछ काका।
लुकलुकले हाल्नु
जाल हान्नु काका,
होइन, अब त्यसो त आउनु
त्यसरी त कस्तो हुन्छ
एकचोटि जाल हानेको हेरौँ न काकाले।
सघाउनु पर्छ र
एकछिन होइन, यसो गर्नु यो।
हामी को?
अहिले चाहिँ माछा झिकिदिनु कोसिस गर्दै हुँदैछ क्या, चिसो छ पानी चाहिँ, अनि बाहिरबाट डोकोले यसो कोसिस गरिदिनु हुँदैछ, हुन्छ कि हुँदैन।
घर त दुख्दैन नि। हुन्छ हुन्छ। टाढो छ यहाँ।
दाना लाग्ने बेला भएको थिएछ नि हौ, मा पनि यस्तो मकै
पुस महिनामा यस्तो मकै राम्रै थियो। यहाँ थियो, यो थियो, घरभित्र पस्ने क्रममा यो पनि अब सिद्धिएको छ।
ला अघि भाँच्दैछ नि
होइन, ऊ पर बसिरहेको छ।
बिचरा। आउनु थालिहाल्यो। त्यो डाँडामा ढुङ्गाको चुच्चोमा बसिरहेको छ।
अन्त ऊ कति छ, कतिवटा छ ऊ, एउटा त्यहाँ ऊ एउटा भाग्दैछ।
अँ
बादल त राम्रो
बस्छु कराए।
कस्तो मिठो बदम हौ,
यहाँ काकाले दिनुभएको बदाम खाँदै बसिरहेको छ दियाको बाबाले।
पर्दैन पर्दैन भन्दै थापेर खाइपो हाल्यो।
होइन दिया?
कस्तो
दोकान पनि छ दिया? ऊ यहाँ दोकान पनि बेच्छौ?
छैन।
दोकान भन्दै तिमीले अहिले।
चियापानीहरू बेच्नुहुन्छ नि काकाले।
ए काकाले चाहिँ
कस्तो त होइन।
काकी आउनु भयो
होइन, त्यो माथि उसको बुहारीको
होइन।
को को? ए सन्तोष काकाको
मनिष कि मनोहरको को
मनोज।
भाइ गर्ने फेरि के त्यो मुढाइ कहाँ बस्छ दोकानमा त?
चिया खाँदै बसिराखिएको छ। बदाम चाहिँ गोजीमा थियो त।
हो, त्यस्तै लाग्यो कि फेरि हेर्दैन खाइरहन्छ नि त। आयो उहीँ दोकानमा हुने निर्जन तपाईँलाई को
को?
मैले त ती बोलाउँदा मात्रै सुने।
हो दोकानमा हुने?
ए
गेममा व्यस्त छ बहिनी।
सबैले खाँदै पानी खाँदै खाँदै त ऊ पो रहेछ।
ए निर्जना आयो नि। निर्जना त पक्रिदेऊ न माछा।
रातो माछा पक्रिदेऊ न चारवटा।
ए
अच्छा हजुर।
लु लु बहिनी।
नसुताउनु, म मिलाउँछु व्यस्त ल म
हुन्छ काका। यहाँ माछा पक्राइ दह्रो हुँदैछ यी। मैले चाहिँ यहाँ सानो झकले पक्रिँदैछु तर माछै आएन। चिसोले गर्दा कुपमा पस्न सकेन। माछा यहाँ रातो माछा छ। गयो नि
बादल आज कम्ती बेला हो। आम्मामा।
आएन। अहिले आएको थियो नि। म ठुलो माछा हल्लेको, ठुलो ठुलो माछा हल्लेको हेर न यहाँ।
अब नि बिच्क्यो अब माछा हस् म मिलाउँछु।
काकाले पक्रिनुहुन्छ अरे, हामीले चाहिँ नसक्ने रहेछौँ।
हुन्छ।
यहाँ माछा पक्रिनै सकिएन है आज त। ल
अब भोलि पर्सि।
आउँदैछ माछा।
ऊ हेर्नु त, ऊ बिच्केको माछा रातो।
बुइ उसले ज्यान जोगाएको थियो, माछा पक्रिनै सकिएन नि।
उनीहरू त 10 ग्रामको माछा छ नि।
आइया अँ रहेछ, ठुल्ठुलो पनि रहेछ तर पक्रिनै सकिएन
खै एक गोगा मकै चाकचुक बनाएको खोलाको
है। मैनै इन्द्रेणी माछा यी दिपाले एउटा जालमा पारेछ।
यतिको त हुन्छ है, लगभग यसो कम हुन्छ,
ए खै लगाइदेऊ त्यहाँ होस्। आमा
त्यो पो है रातो चाहिँ।
तर यो मिठो पो हुन्छ है, मिठो त
इन्द्रेणी माछा हो त काका। अझै हेर त जालमा बाछा। निर्जनाले जाल थापेको त पर्दो रहेछ साँच्ची नै। अल्झेर काकाले पो देख्नुभयो त, नभए मरेको नि त्यो माछा।
छैन।
छैन नि, उहाँ राखिदेऊ
के खान्छ
होस्, राखिदेऊ त्यहाँ।
अहिले म अरू गर्छु, अलिक त्यो झुन्डाइराख्नुपर्छ कि होइन, त्यही माथि झुन्डाउँदा हुन्छ।
यहाँ हामीले खोजेको रातो माछा झिक्नै सकेनौँ। यो भोलिपल्ट ए भोलि बिहान चाहिँ एक ठाउँ थिक्रिँदो रहेछ, त्यति बेला चाहिँ झ्याप्पै हान्ने बेला भयो क्या। अहिले कति कोसिस गऱ्यो भन्दै सकिएन। हामी पोखरी वरिपरि डुलिरहेको छौँ, एउटा माछा चाहिँ पऱ्यो तर त्यो त इन्द्रेणी माछा पो रहेछ, खोलाको माछा।
मैले टक्क के अरे सानो बजार खन्यो परेको नि त्यो यसमा त अलिक ठुलो मतलब मेलामारी क्या त यो एउटा भयो यस्तो प्रकारले क्या त मजाले याद
पुरा धमिलो भयो नि माछा बिच्क्यो नि पुरा। कति कोसिस गरियो सकिएन। ल खान त खान्छ नि काका, यो रातो माछा पनि
त्यसो त कतिले खान्छ नि, तर हामी चाहिँ पहिला त्यो यसो भयो, हामी चाहिँ बानी नभएर नि, बानी हुनुपर्छ नि त, बानी हुँदाखेरि केही फरक पर्दैन खाँदाखेरि।
खान्छ नि। पहिला हामी खान्थ्यौँ त, पहिला थियो नि हाम्रोमा। हजुर
भइगयो त, त्यति भए पनि भइगयो त। यो कहाँबाट आएको पानी?
यो यहाँ
हाम्रै बिचमा
कस्तो मजाले सिँचाइ गरिराख्नु भएको छ।
त्यहाँ गोरु छ नि त उसको।
ए तल गोरु छ नि त साँच्ची।
यो चाहिँ तपाईँहरूको?
यो चाहिँ हाम्रो यो चाहिँ हजुर भाइ,
यो चाहिँ भाउजूहरूको नि मजाको गोरु कि गाई हो यो?
यो बर हो भाइ।
ए पुरा आगो फुकिरहेछ।
के के हो बहिनी, अहिलेको मुलुकमा त हुँदैन त बहिनी। अनि अब छेक्रेछौँ ठुलो
आउनु ल बिस्तारी।
म पनि अब छिटै पो आउँ भन्दै थियो बहिनी, माथि त छैन बहिनी, यहाँ बाबु पो आउनु भनेको थिएँ बहिनी।
ए हुन्छ।
आइया उकालोले माऱ्यो है। आमामामा, दुईजना उकालो जाँदैछौँ। आइया माछा बोक्ने झोला चाहिँ हामीले आज रित्तै ल्यायो, तर माछा भोलि बिहान आइपुगिहाल्छ। अहिले चाहिँ पक्रिनु त पक्रेको, तर हामीले चाहेको माछा पक्रिन सकेनौँ। अर्को अर्कै माछामा चाहिँ पक्र्यौँ। यता पो होला त होइन, यो कता हौ? आइया यहाँ दो बाटो आयो नि त साथीहरू। यहाँबाट यता जाने कि यता जाने भयो क्या? यता जाने भने चाहिँ घाम अस्ताउँदै गरेको ठाउँतिर गइने रहेछ। यता चाहिँ जङ्गलको बाटो, यहाँ चाहिँ बस्ती भेटिन्छ नि त। आइया आइया गल्यो उकालोले हिँड्दा हिँड्दा। तिमीलाई पछ्याउनु पनि सकिनँ आज मैले। ल साथीहरू, अब चाहिँ हामी बाटोमै भिडियोलाई क्लोज गर्दैछौँ। आज जे होस् भेटघाट भयो, तल गयौँ काकाकोमा, माछा झिक्न खोज्यौँ, माछा झिक्न सकिएन। काकाले लानु भन्नुभएको थियो, झिक्नै सकिएन। चिसोले गर्दा म पनि पोखरीमा, चिसोभन्दा पनि पोखरीमा हिलो धेरै रहेछ क्या, त्यो भएर त्यहाँ पसिनौँ। अनि भोलि बिहान काकाले जाल हानेर पक्रेर चाहिँ त्यो कुनामा आउँदो रहेछ नि बेलुका चाहिँ, त्यति बेला पक्रेर पठाइदिन्छु भन्नुभएको छ। एउटा चाहिँ पक्रेको पनि थियौँ हामीले नि, त्यो चाहिँ इन्द्रेणी माछा भन्छ, त्यो खोलाको माछा हो क्या, त्यो त किन लाउने र। अनि त्यो रातो माछा चाहिँ सन्तान पनि धेरै उत्पादन गर्छ नि त त्यसले, अनि त्यो चाहिँ प्रष्ट पनि देखिन्छ पोखरीमा होइन, त्यो भएर चाहिँ रातो माछा हाल्नु खोजेको। पहिला त हाम्रो घरमा कति थियो रातो माछा, अहिले चाहिँ मासिएको छ नि त रातो माछा। त्यो पहिला त पोखरी छुट्टै थियो हामी सानो हुँदाखेरि, अनि त्यो रातो माछा त हामी झिकेर खान्थ्यौँ त्यति बेला केटीकेटीमा। अब अहिले चाहिँ त्यही रातो माछा पनि पाइएन क्या आज चाहिँ, भनेको झिक्न सकिएन। थुप्रो रहेछ रातो माछा चाहिँ, त्यो उहाँहरूले मास्न पनि खोजिराख्नु भएको रहेछ, अनि त्यो आउँछ होला। आजको भिडियोमा चाहिँ हामीले तपाईँहरूलाई गाउँ घर होइन, जङ्गल यस्तै यस्तै ठाउँहरूमा डुलायौँ। तपाईँहरू पनि हामी सँगसँगै डुल्नुभयो, मलाई थाहा छ। अनि हामी चाहिँ डुल्दा डुल्दा गल्यौँ, हजुरहरू पनि स्क्रिनको अगाडि बस्दा बस्दा गल्नुभयो होला होइन। अनि कतै बोरिङ भयो भने चाहिँ म माफी चाहन्छु। आजको भिडियोलाई चाहिँ हामीले यहीँ बन्द गर्ने कोसिस गरेका छौँ। अलिक चाहिँ उज्यालो ठाउँमा आइपुग्यौँ, कोसिस गरेका छौँ होइन। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गरिदिनु होला। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। स्टे ब्लेस्ड होइन, स्टे ह्याप्पी भन्न चाहन्छौँ। राम्रोसँगले बस्नु होला, सकारात्मक सोचसहित बस्नु होला। तपाईँहरूको जीवन फलोस् फुलोस् भन्न चाहन्छु। शुभ रात शुभ दिन भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै हामी अहिले भने बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।